नमस्कार सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्नुभएका साथीभाइ सम्पूर्णमा चाहिँ धेरै धेरै सम्झना। र यो 2081 सालको चाहिँ बडा दसैँको भिडियो लिएर आएको छु मैले। अलिकति ढिलो हुनु गयो, यसको लागि क्षमा चाहन्छु। अलिकति यो ढिलो हुनु गएकोमा चाहिँ भिडियोहरू कलेक्सन गरेर बनाउँदाखेरि अलिकति ढिलो हुनु गयो। र यो चाहिँ रामेछापदेखि सुनसरीसम्मको चाहिँ यसपालिको दसैँको भिडियो एकदम मेहनतको साथ बनाएको छु।
छतमा गएर ऊ तलतिर यसो निकालेर फोटो खिचेको।
हेरिदिनु होला साथीहरू, कस्तो लाग्छ।
हजुर।
सबै भाइहरू त्यहीँ आएर भेट्नु पऱ्यो उसिनामा मुनि भेटेँ। लु म त अब जाँदैछु, यसरी प्लेनको टिकट काटेर भनेर अनि प्लेनसँग अनि गाडीमा उ गरेर हात धोएर आउँछु ल। अनि हिँड्ने गाडीमा आउनु छोरीले प्लेनमै लिएर आइहाल्यो। कति गाह्रो भएछ नि पहिले त। यत्रो अलिअलि हिँड्छु त्यसो त भनेर दुख्यो भने खाल्टाखुल्टा गरेर यसले फेरि भर गर्दैन कि टेक्नुलाई।
त्यो दुख्छ नि भाउजू यसरी।
दुख्यो मर्ने कति दुख्छ नि त्यसो त।
अनि
भान्जालाई फेरि के भएर यो चिसेर र स्वर भाँसिएर नि कति गीत गाएर नाच्नु। कान्छीलाई त सुकुटी होस् यसो अलिअलि ऐका सैका खाने कम्ती खिच्नु भएन लगाएको बेलामा फेरि सुकुटी लाउँदै गरेको बेला त्यसो गर्नु पाएको होइन।
खिचेको।
ठुलै फाल पारेर बाँच्नु भयो भने अनि मात्रै भयो।
बुढी मान्छेको फोटो नखिच्नु न हौ।
खिच्ने नै अब बुढी मान्छेको फोटो
सबै झन् माइतीको पनि धार्मिक छैन फेरि।
यसो छुँदा पनि भइन्छ नि। आशीर्वाद चाहियो कि आशीर्वाद मात्रै, टिका धेरै टाँसेर हुने होइन, आशीर्वाद।
हुने बेला होइन, त्यही त कति वर्षमा लाउनु पाइयो त्यही
त्यही त,
त्यही त 4 वर्षमा
खुसी हो।
कति
अनि
झनै उता।
वर्षमा।
यसपालि कम रमाइलो भएन, बिहे पनि त्यही एकैचोटि मान्छे सबै अब आउँदा आउँदा कहिले कहिले होइन।
अनि
रूपा कुन दिन आउनुहुन्थ्यो, साइली कुन दिन आउनुहुन्थ्यो, माइली कुन दिन आउनुहुन्थ्यो होइन। अब यो बिहेले गर्दा झराम झुरुम एकैचोटि क्या आउने जति पनि एकैचोटि। उहाँ बिहानको भान्जाहरू पनि बाउ छोरी आएको, कराराम दिदी आएको, दिदी।
बिहेमा सबै कुरेछ होइन भाउजू, रमाइलो।
खाना खानै सक्नु भएको छैन।
ए बिहान खुवाइदिएर खुवाउँदा पनि नभएर, पोख्नु लाउँदा पनि नभएर, अनि अलिक दबाईले नि काम गर्यो होला, पछि त अलिक अब त्यो जान्छ, केही खानु मान्नु भएन।
अघि पनि राति पनि चाउचाउ पकाएर दिएको, राति त के कति 2 बज्न आँटेको रहेछ। अनि चाउचाउ पकाएर दिएको, अँ निलिँदैन त्यो पनि।
अनि मैले फोन गरेँ क्या अनि अघि बिहान, अनि कस्तो हुनुभयो भनेको, अहिले त राम्रै खानु चाहिँ केही रुचेको छैन, अब त्यस्तो चाहिँ भएको छैन भन्नुभयो।
सन्चो चाहिँ हुनुभयो, तर खाना चाहिँ भुटुक्कै रुचेको छैन।
अनि कान्छीले आएको अब भरे के त अहिले आज आउने कि भोलि आउने हुन्छ, अब कहिले आउनुहुन्छ पठाइदिनु भनेको थिएँ। अनि।
त्यही त विधि पुरा गर्नुहुन्छ। अनि तपाईँको
अन्त खाना
हो रहेछ नि भन्नुहुन्छ, म त हो रहेछ बसेछु, दाइको घरमा बसेको थिएँ अरे।
अनि नानीमा छिटो
यहाँ हतार हतार गाउँदैमा बस्यो कि बसेन भने
भनिहाल्नु।
सँगसँगै।
अरू पो झर्दैन।
खै थाहा भएन भुइँमा के
कानको जरासम्म लगाइदिनु।
हो त।
लगाइदिनु न कानको जरासम्म। चामल सकिदियो भने सकियोस्। कति याद आउँछ लु भन्नु त, कानसम्म लाउने हो नि दसैँमा, अरू बेला पो सानो लाउँछ। अस्ति धरान जाँदा हेर्छु बाटैभरि है, सबैले टिका जमारा लाएर हिँड्छन्, आफू चाहिँ केही छैन बाटैभरि कस्तो नरमाइलो लाग्यो भने। अस्ति धरान जाँदा नि टिका दिनु
सेतो
जुके बाइकोमा नि बोलाउनु भयो नि त।
टिका टिकै लाउनु हुँदैन, म त रातै लगाइहाल्नु।
खोइ त
लगाइदिनु हतार भयो।
अन्त बटाइदिएको।
माया प्रेम।
हाम्रो आशिष आशीर्वाद विद्या सुस्वास्थ्य रहनु। ल ल, मार्क्स कतिमा क्लासमा अहिले? 9 क्लास। अब एकदम एसएससीको लागि तयारी हुनु, राम्ररी पढ। नवदुर्गा भगवती माताले सधैँ रक्षा गरून् होइन। पढेर एकदम पढाइमा पनि उच्च हुनु पर्यो अनि खेलाडीमा पनि उच्च हुनु पर्यो। अस्ति के के उसलाई हामीसँग आएको छ।
यसो गर छोरी।
ल, नानीलाई पनि ध्यान दिने, शुभकामना, राम्रो पढ्नु, ज्ञान एकदम इज्जत राख्नु, राखी पनि सकेको छ स्कुलमा। कलेजको पनि माथि हेऱ्यो होला होइन। सबैले राम्रो गरेको छ है, सबैले हाम्रो केटाकेटी सबैले राम्रो गरेको छ, सबैले राम्रो गरेको छन्। यति वर्षमा मैले टिका लाउन पाएँ।
प्रति वर्ष होइन, पहिलोचोटि।
हो र ए तेरिको साह्रै राम्रो शुभ साइत जुरेछ, खुसी,
हो। मलाई नखोजी फेरि
साह्रै राम्रो शुभ साइत जुरेछ, खुसी लाग्यो। सधैँ यसरी नै टिका लगाइदिई पाउँ,
होइन।
प्रस्तुत हुनु। यो समय परिस्थितिले,
वर्षदिनहरू घरबाट यसरी आएको पनि होइन, घरबाट मेरो आएको
समय परिस्थितिले नि त्यो ल्याउँछ क्या, ल्याउँदै खेलाउँदै जान्छ।
अँ,
कहिले जुट्दैन क्या।
मन भए
असल मान्छे।
त्यो जुठोले बिगाएर।
समय समय हुँदा जुट्दो
जुठोले बिगाएर चोखो हुँदा जीवन त आउँछ।
चोखो हुँदा त आउँछ।
चोखो हुँदा नि भरि
अब यसपालि अनि झन्डै झन्डै बिग्रिनु क्लास 10 होइन त अहिले टिचिङमै हो।
यसपालि बिहा यसपालि होइन।
ल, राम्रो विद्यार्थीलाई पढाएर शिक्षा दिनु ठुलै धर्म हो होइन।
भिडियो गर्नु।
होइन मान्छेलाई।
यहाँ नानी उयो
भिडियो गर्नु।
ल।
नाच आउँछ।